यस भिडियोमा चाहिँ अघिल्लो पार्ट 1 को सिक्वेन्स पार्ट 2 लिएर आएको थिएँ। पार्ट 1 मा चाहिँ हामीले एजुकेसन फर अल कहाँबाट सुरु भयो, थाइल्यान्डको जोमटेनमा, त्यसपछि डाकार सम्मेलनले 6वटा घोषणापत्र बुँदा जारी गर्यो भन्ने हामीले फर्स्ट भिडियोमा हेऱ्यौँ भने अबको नेक्स्ट पार्ट यस भिडियोमा चाहिँ हामी नेपालमा यसको कार्यान्वयनको अवस्था कस्तो छ भनेर हेर्छौँ। So before that, don't forget to subscribe Easy Learning with RS YouTube channel and don't forget to follow TSC PSC English Facebook page. सबैले पहिला फेसबुक पेजलाई फलो गर्नुहोला, अनि म सुरु गर्नेछु। अब पृष्ठभूमि र प्रतिबद्धता। थोरै पृष्ठभूमिमा नेपालले सन् 1990 को जम्टिन सम्मेलन र सन् 2000 को डाकार कार्यढाँचामा हस्ताक्षर गरी EFA education for अलमा प्रतिबद्धता जनायो। आधारभूत शिक्षामा सबैको पहुँच सुनिश्चित गर्ने राष्ट्रिय सङ्कल्प गर्यो, अर्थात् हामी पनि त्यसको पक्ष राष्ट्र भयौँ। प्रमुख नीतिगत तथा कार्यक्रमगत प्रयास। त्यसपछि नेपालले के गर्यो त? नेपालले त्यसपछिका गर्ने प्रयासहरूमा आधारभूत तथा प्राथमिक शिक्षा परियोजना त्यो बेला लागू भएको थियो, जसलाई BPEP first र सेकेन्ड फेजमा लागू भयो। यो 1992 देखि 2004 सम्म लागू भयो। त्यसमा चाहिँ विद्यालय पूर्वाधार र शिक्षक तालिमलाई BPEP ले बढी जोड दियो। त्यसपछि सबैका लागि शिक्षा मुख्य कार्यक्रम EFA core document 4 देखि 9 सम्म थियो, जो चाहिँ डाकारमा 6वटा लक्ष्यहरूमा आधारित भएर घोषणापत्र जारी गरियो। त्यसपछि विद्यालय क्षेत्र सुधार कार्यक्रम SSRP 9 देखि 16 लागू भयो भने विद्यालय क्षेत्र विकास योजना SSDP 2016 देखि 23 सम्म लागू भइरहेछ। त्यसपछि शिक्षामा संरचनात्मक सुधार र गुणस्तर अभिवृद्धि हुने काम भइरहेछ। अब कानुनी आधारको कुरा गर्दाखेरि अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075, राष्ट्रिय शिक्षा नीति 2076 ले EFA लाई के गर्यो, बलियो बनायो। त्यसको आधारमा हामीले के गर्यौँ, एजुकेसन फर अललाई चाहिँ इन्कर्पोरेट गर्ने काम गर्यौँ। अब यसका मुख्य उपलब्धिमा चाहिँ प्राथमिक तहमा खुद भर्ना दर नेट इनरोलमेन्ट रेट 97% भन्दा माथि पुगेको छ। लैङ्गिक समानता सूचाङ्क GPI 0.99 पुग्नु, लगभग समता लेभलमा आउनु। तपाईँले हेर्नुभयो भने यो के अरे डाकार सम्मेलनमा चाहिँ लैङ्गिक समानताको कुरो चाहिँ मुख्य रूपमा रहेको थियो, त्यसलाई चाहिँ नेपालले यहाँ गएर पुरा गर्न सफल भएको छ। अनि प्रारम्भिक बाल विकास केन्द्रहरूको विस्तार गर्ने, जुन नेपाल सरकारले अहिलेपालिको बजेटमा पनि त्यसलाई राखेर इन्कर्पोरेट गर्ने प्रयास गरेको छ। अब यसमा चाहिँ विशेषज्ञ डाक्टर मनप्रसाद वाग्लेले पनि के भन्नुभएको छ भन्दाखेरि नेपालले पहुँच एसेसमा ठुलो फड्को मारे तापनि गुणस्तर र टिकाउपनमा चाहिँ अझै गम्भीर चुनौती रहेको छ। यो चाहिँ हाम्रो चाहिँ के हो, चुनौती भयो, च्यालेन्ज भयो। लगानी अनुसारको सिकाइ उपलब्धि कमजोर रहनु मुख्य चिन्ताको विषय हो भनेको नेपाल सरकारले चाहिँ के गर्छ त, सरकारी विद्यालयहरूमा जति लगानी गर्छ त्यो अनुसारको आउटपुट आएको छैन र प्राइभेटमा पनि जति प्यारेन्ट्सले लगानी गर्छन् त्यो अनुसारको आउटपुट छैन भन्ने खालको चाहिँ चुनौती रहेको छ। भौगोलिक विकटता, यसको कारण चाहिँ गरिबी र सीमान्तकृत समुदायका बालबालिकाहरू अझै विद्यालय बाहिर छन्, तिनीहरूलाई हामीले विद्यालय लिएर आउने, टिकाउने, सिकाउने र सिप सिकाउने खालको चाहिँ काम गर्न बाँकी छ। निष्कर्षमा भन्दा एजुकेसन फर अलको जगमा टेकेर दिगो विकास लक्ष्य SDG पुरा गर्ने दिशामा नेपाली अगाडि बढ्दैछ। ल त साथीहरू, don't forget to follow the TSC PSC practice page and don't forget to follow Easy Learning with RS. त्यो युट्युब च्यानलमा जानुभयो भने पनि शिक्षा सम्बन्धी धेरै भिडियोहरू तपाईँहरूको लागि रहेको छ। हस्त, धन्यवाद छ साथीहरूलाई।